एउटा कुरो बुझ्नु पर्यो कि हामीले प्रभु येशूको जन्म उत्सव अथवा क्रिसमस मनाए पनि नमनाए पनि उद्धार चाहिँ हाम्रो क्रिसमसमाथि आधारित छैन। हाम्रो उद्धार चाहिँ प्रभु येशूले क्रुसमा सिद्ध्याउनु भएको कार्यमाथि आधारित छ र उहाँमा विश्वास गर्दा हामीलाई पाएको धार्मिकताले चाहिँ हामीलाई परमेश्वरको सामु ग्रहण योग्य तुल्याएको छ। यसर्थ आजको दिन कुनै पनि कुरामा कसैले क्रिसमस मान्ने या कसैले क्रिसमस नमान्ने विचार गर्छ भने पनि त्यसले चाहिँ हामीलाई कहिले पनि उनीहरूलाई घृणा गर्ने अधिकार दिँदैन, किनकि येशू ख्रिस्टमाथिको विश्वासले हामीलाई एउटा मण्डलीको रूपमा स्थापना गरेको छ अनि त्यो विश्वास चाहिँ उहाँको सामने हामीले उभिने कुराको आधार हो। यो बारे थुप्रै विरोधाभासी विचारहरू चलिराखेको कारणले गर्दा थुप्रै कन्फ्युजनहरू, अलमल्लपनाहरू उत्पन्न भएको छ। अनि हामी मुख्य रूपले यो टिचिङ हामी चर्चको लागि बोल्दैछौँ, हाम्रो चर्चको लागि। अनि यदि कोही हुनुहुन्छ जो हाम्रो चर्चबाट हुनुहुन्न अनि तपाईँ यस टिचिङसित कम्फर्टेबल हुनुहुन्न भनेदेखि तपाईँलाई यो सुन्नै पर्ने जरुरी पनि छैन। तर कतिवटा कुराहरू कन्फ्युजनहरू छ जसलाई हामीले क्लियर गर्न जरुरी छ। अब त्यति भनिसकेपछि म आज तपाईँलाई केही पल यो चर्चालाई अगाडि बढाउन लागेको छु। हामीले बितेको हप्ता हेऱ्यौँ क्रिसमसको बाइबलीय आधार छ या प्रभु येशूको जन्म उत्सवको बाइबलीय आधार छ। अनि हामीले थुप्रो बाइबलको खण्डहरू हेरेका थियौँ। यो टिचिङ अपलोड पनि भइसकेको छ युट्युबमा, तपाईँले हेर्न सक्नुहुन्छ म किन चाहिँ ख्रिस्टको जन्मोत्सव मनाउँछु भन्ने टाइटलमा, अनि तपाईँहरू सबैले हेरेको राम्रो हो। हामीले त्यसमा मुख्य रूपले लुकाको सुसमाचार 2 अध्यायको 10 अनि 11 पदको कुरा गरेका थियौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अस्तिको हप्ता हामीले चर्चा गर्दै थियौँ, गोठालाहरूलाई स्वर्गदूतहरूले आएर भने, नडराऊ, किनभने म तिमीहरूलाई एउटा यस्तो खबर सुनाउँदैछु जो चाहिँ साह्रै खुसीको कुरा छ। अनि यीशुको जन्मलाई चाहिँ तिनीहरूले साह्रै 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 खुसीको कुरा भनेर भनेको छ। अस्तिको हप्ता हामीले यो पनि चर्चा गर्यौँ कि स्वर्गदूतहरू आफ्नो अधिकारमा बोल्दैन, आफ्नो अधिकारमा जहाँ इच्छा लाग्छ जाँदैन। यसर्थ त्यहाँनिर आएर स्वर्गदूतले जुन कुरा बोल्दैछ त्यो चाहिँ परमेश्वरले नै भन्नुभएको कुरा हो। अनि परमेश्वरले के भन्नुभएको छ, यीशुको जन्मको घटना चाहिँ साह्रै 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 आनन्द मनाउने लागेको कुरा हो। यसर्थ अस्तिको हप्ता हामीले हेऱ्यौँ कि प्रभु यीशुको जन्मको उत्सव मनाउने सत्यता चाहिँ बाइबलभित्र छ। यसर्थ यो चाहिँ हाम्रो आधार हो। यदि ख्रिस्ट यीशु प्रभुको जन्म बाइबलभित्र छ अनि यसको आधार बाइबलभित्र छ भनेदेखि आजको दिन प्रभु यीशुको जन्म उत्सव मनाउने कुरामा कुन चाहिँ कुरामा चाहिँ कतिले विवाद खडा गरिराखेको छ भन्दाखेरि चाहिँ अब डेटको बारेमा। अनि आज हामी डेटको बारेमा केही पल चर्चा गर्न लागेका छौँ। 25 डिसेम्बर चाहिँ सारा संसारले प्रभु यीशुको जन्म उत्सव भनेर मानिलिँदछ। हामीले एउटा कुरो बुझ्नु पर्यो, बाइबलमा कतै पनि प्रभु यीशुको जन्मको तारिख दिएको छैन। तर यीशु प्रभुको जन्मको डेट वर्णन गरिएको छैन जब भन्छ 25 तारिख चाहिँ कसरी चाहिँ भयो भन्दाखेरि धेरैचोटि प्रभु यीशुको जन्मको उत्सवलाई अस्वीकार गर्ने मानिसहरूले, यसलाई विरोध गर्ने मानिसहरूले, मैले तपाईँलाई भने अलेक्जेन्डर हिस्लप भन्ने मानिसले लेखेको टु बेबिलोन्स भन्ने पुस्तक, राल्फ वुड्रो भन्ने मान्छेले लेखेको बेबिलोन मिस्ट्री रिलिजन भन्ने पुस्तक, ती पुस्तकहरूको आधारमा चाहिँ आज मानिसहरूले क्रिसमसको डेटमा त्यो चाहिँ ठुलो विवादहरू खडा गरिराखेको छ। अनि त्यो विवादको एउटा मुख्य तर्क चाहिँ के चाहिँ छ भनेदेखि 25 तारिक चाहिँ वास्तवमा रोममा चाहिँ घामको चाहिँ सेलिब्रेसन थियो, घाम देवताको जन्मको फेस्टिभल मनाइन्थ्यो 25 तारिक। अनि यो चाहिँ कहिलेदेखि सुरु भयो भनेर भन्छौँ भनेदेखि 274 एडीमा सम्राट अरुलियनले चाहिँ सोल इन्भिक्टस भन्ने एउटा फेस्टिभल सुरु गरेको छ। सूर्यको जन्म भएको छ र त्यो जन्मको फेस्टिभल सुरु गरेको छ। यो चाहिँ 274 एडीको कुरा हो। अनि पछि गएर के भएको छ भनेदेखि चौथो शताब्दीमा पुग्दाखेरि रोमी सम्राट कन्स्टेन्टाइन चाहिँ क्रिस्चियन भएको छ। अनि उसको कन्भर्सनमा पनि धेरै मान्छेले अब्जेक्सन जाहिर गरेको छ। उसको यीशुमाथिको विश्वासले चाहिँ ऊ क्रिस्चियन भएको होइन, उसले एउटा परम्पराको रूपमा मात्र क्रिस्चियन धर्मलाई अपनायो। अनि उसले क्रिस्चियन विश्वासलाई चाहिँ रोमको स्टेट रिलिजन बनाइदिँदाखेरि चाहिँ मानिसहरूको विश्वास चाहिँ कमजोर हुँदै गयो, धर्म मिश्रण हुँदै गयो। अनि 350 एडीमा चाहिँ जुलियस भन्ने रोमको पोपले चाहिँ चर्चको क्यालेन्डरमा नै 25 डिसेम्बरलाई चाहिँ यीशुको जन्म भनेर डिक्लेयर गर्यो। अनि उसले डिक्लेयर गर्ने आधार चाहिँ कहाँबाट लियो भन्दाखेरि 25 डिसेम्बरको दिन सोल इन्भिक्टस अथवा सूर्य देवताको जन्मदिन भनेर सारा रोमले मनाउँदैछ। अनि यीशुको जन्मदिन पनि हामीले त्यही डेटमा राख्यौँ भनेदेखि चाहिँ मान्छेले सजिलै यीशु ख्रिस्टलाई अपनाउँछ, यीशुलाई विश्वास गर्छ अनि विरोध हुँदैन, हामी समाजमा मिसिन सक्छौँ। यसर्थ दुईटा धर्मलाई मिलाउनको लागि चाहिँ यीशुको जन्मदिन भनेर डिक्लेयर गर्यो। यसर्थ क्रिसमसको जरामा चाहिँ घाम देवताको जन्मदिनको पूजा आजा बसेको छ। अनि यीशु प्रभुको जन्म उत्सव मनाउँदै गर्दाखेरि चाहिँ हामीले त्यो पूजा आजामा संलग्न हुँदैछौँ भन्ने थुप्रै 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 टिचिङहरू सर्कुलेट भइराखेको छ। तर वास्तवमा यो चाहिँ एक पक्षीय तर्क मात्र हो या एक पक्षीय विचार मात्र हो, जसमा आधा सत्य छ र आधा चाहिँ सत्य कुरा होइन, अरू कुरा मिसाइएको छ। अब सत्य चाहिँ के छ भनेदेखि 274 एडीमा सोल इन्भिक्टस भन्ने फेस्टिभल सुरु गरिएकै हो, सम्राट अरुलियनले यो डिक्लेयर गरेकै हो। अनि 350 एडीमा पोप जुलियसले क्रिसमस 25 तारिक भनेर डिक्लेयर गरेकै हो। अनि 25 तारिक यदि सोल इन्भिक्टस हो, सूर्य देवताको या घाम देवताको फेस्टिभल, अनि उतापट्टि 25 डिसेम्बरलाई चाहिँ यीशुको जन्मदिन घोषणा गरेपछि अब यो दुईटा कुरालाई यसो हेर्दाखेरि चाहिँ के गरेको छ, त्यसो भएदेखि पक्कै पनि घाम देवताको जन्मदिनलाई नै क्रिस्चियनहरूले पनि अपनाएको, किन यता यस्तो भएको छ, यता यस्तो भएको छ, त्यसको मतलब बिचमा पक्कै पनि उनीहरूको सरसल्लाह भएर चाहिँ मिसाउने फैसला गरेको भन्ने। यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने सर्कमस्टान्सियल एभिडेन्स भन्छ। यता यो घटना घट्यो, त्यता त्यो घटना घट्यो, त्यसको मतलब बिचमा पक्कै पनि यो भएको थियो भन्ने अनुमान लगाउनुलाई चाहिँ सर्कमस्टान्सियल एभिडेन्स भन्छ। यो भएको थियो, यो भएको थियो, त्यसो भएदेखि बिचमा पक्कै पनि यो भएको थियो भन्ने अनुमानको आधारमा चाहिँ आजको दिन प्रभु येशूको जन्म उत्सवको डेटमाथि चाहिँ थुप्रो विवादहरू चलिराखेको छ। तर शक्तिशाली कुरा सुन्नुहोस्, थुप्रो हिस्टोरिकल सोर्सेसहरू छ जहाँबाट तपाईँले अरू पर्सपेक्टिभलाई भेटाउन सक्नुहुन्छ। अनि त्यो पर्सपेक्टिभ चाहिँ के हो भनेदेखि वास्तवमा 274 एडीमा घाम देवताको जन्मदिन डिक्लेयर हुनुको वर्षौँ अगाडि नै सेकेन्ड सेन्चुरीमा नि क्रिस्चियन राइटर्स, धेरै हिस्टोरियन्सहरूले आफ्नो राइटिङहरूमा चाहिँ नि त्यति बेलाको क्रिस्चियनहरूको बिचमा चाहिँ 25 तारिक चाहिँ यीशु प्रभुको जन्मदिन भन्ने विश्वास चाहिँ त्यति बेलादेखि नै मान्छेले चाहिँ प्र्याक्टिस गर्दै थियो भन्ने कुरा चाहिँ तपाईँले भेटाउनुहुन्छ। टर्टुलियन भन्ने थियोलोजियन छ। टर्टुलियनले 200 एडी सेकेन्ड सेन्चुरीमा नै विश्वासीहरूको बिचमा, क्रिस्चियनहरूको बिचमा चाहिँ 25 डिसेम्बर छ नि उनीहरूले कुनै न कुनै कारणले चाहिँ यीशुको जन्मदिन भनेर सबैले विश्वास गरेको र त्यसलाई मनाएको भन्ने चाहिँ उसले आफ्नो राइटिङमा चर्चा गरेको छ। तपाईँले अर्को अथरको बारेमा पनि पाउनुहुन्छ, हिपोलिटस अफ रोम भन्छ है त। यो मान्छे पनि एउटा अर्को थियोलोजियनहरू हो सुरु सुरुको चर्चको। अनि यो मान्छेले पनि आफ्नो राइटिङमा नि 25 डिसेम्बर चाहिँ 200 शताब्दीमा नै क्रिस्चियनहरूको बिचमा चाहिँ यीशु प्रभुको जन्मदिन हो भनेर सबैले विश्वासमा मानिलिएको डेट हो भन्ने कुराको चर्चा चाहिँ त्यति बेला नै गरिसकेको छ। जति बेला चाहिँ सोल इन्भिक्टसको कुरा निस्केकै थिएन, रोमको सम्राटले 25 डिसेम्बरलाई चाहिँ रोमको घाम देवताको जन्मदिन भनेर डिक्लेयर गरेकै थिएन। यसर्थ 25 डिसेम्बर चाहिँ वास्तवमा घाम देवताको बर्थडे डिक्लेयर गर्नुभन्दा अगाडि नै विश्वासीहरूको बिचमा चाहिँ यीशु प्रभुको जन्मदिन भनेर मानिलिएको कुराहरू चाहिँ तपाईँले थुप्रै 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 हिस्टोरियनहरूको राइटिङभित्र, थुप्रै थियोलोजनहरूको राइटिङभित्र तपाईँले भेटाउनुहुन्छ। मैले दुईजना मानिसहरूको कुरा गरेँ जसले त्यो सूर्य देवताको जन्मदिन डिक्लेयर हुनुभन्दा अगाडि नै उनीहरूले त्यो दिनलाई चाहिँ प्रभु यीशुको जन्मदिन भनेर मानिराखेका थिए। अनि यो मान्नुको थुप्रो कारणहरू छ। आज त्यो सबै कारण केलाउने समय छैन। यूहन्नाको जन्मदेखि क्यालकुलेट गर्दै ल्याएर उनीहरूले हेर्दाखेरि प्रभु यीशुको जन्मदिन चाहिँ 25 डिसेम्बर या 24 या 26 को बिचमा पर्थ्यो भन्ने उनीहरूले अनुमान लगाएको छ। त्यो अनुमानको आधारमा उनीहरूले यीशुको जन्मदिनलाई तोकेको छ। अनि बादमा गएर 25 डिसेम्बरकै दिन रोमको सम्राटले सूर्य देवताको या घाम देवताको जन्मदिन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ मानिसहरूले आरोप लगाउन थालेको छ, ख्रिस्टानहरूले त्यो टिपेको, तर वास्तवमा त्यो आउनुभन्दा अगाडि नै चर्चले चाहिँ त्यो कुराहरू मानिराखेको थियो। यसर्थ आज हामी यो चाहिँ भन्न सक्दैनौँ 25 तारिकको दिन डिसेम्बरमा नै यीशु प्रभु जन्मिनु भएको हो भन्ने कुरामा विवाद हुनसक्छ, किनकि अरू पनि थुप्रो डेटहरू मानिसहरूले सजेस्ट गरेको छ। जनवरी 6 भन्ने डेटहरू सजेस्ट गरेको छ, मार्च 25 तारिकको डेटहरू पनि कतिले सजेस्ट गरेको छ। यी सबै डेटहरूको बिचमा डिसेम्बर 25 नै यीशु प्रभुको जन्मदिन हो भन्ने हामी ठोकुवा कहिले पनि गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ पक्का प्रमाणित छ, 25 डिसेम्बर चाहिँ घाम देवताको जन्मदिनदेखि उत्पन्न भएको होइन, त्योभन्दा अगाडिदेखि नै चर्चमा चलिराखेको थियो भन्ने कुरा चाहिँ तपाईँले राइटिङ्सहरूमा भेटाउनुहुन्छ। तपाईँले अर्को मान्छेको बारेमा पनि तपाईँले भेटाउनुहुन्छ, जुन मान्छेले चाहिँ यहाँसम्म भनेको छ कि प्रभु यीशुको जन्म चाहिँ डिसेम्बर 25 तारिकै भएको। अनि यो मान्छेको नाम चाहिँ को थियो? जन क्रिसोस्टम भन्ने मान्छेले चाहिँ, जो चाहिँ चौथो शताब्दीको अन्ततिरको मान्छे छ, अनि त्यो मान्छेले चाहिँ के भनेको छ भने 25 डिसेम्बर चाहिँ प्रभु यीशुको जन्मदिन हो। अनि यो चाहिँ केबाट थाहा पाउन सकिन्छ भने बेथलेहेममा जनगणना हुँदाखेरि प्रभु यीशुको बाउआमा नाम लेखाउनु गएको थियो, अनि त्यति बेला यीशु जन्मेको त्यो रेकर्ड अझै पनि रोममा छ। त्यसलाई चेक गरेर हेऱ्यो भनेदेखि यो डेट ट्याली हुनसक्छ भनेर भनेको छ त्यो मान्छेले। तर त्यहाँ कति मानिसहरूले केमा चाहिँ आपत्ति जाहेर गर्छ भने त्यो रेकर्ड छ भनेदेखि अहिले चाहिँ किन नभेटेको, कता गयो, अनि त्यो रेकर्ड नष्ट भयो भने कसरी नष्ट भयो, थियो कि थिएन, यो मान्छेले गरेको दाबी साँच्चै हो कि या झुटो हो भन्ने, अनि कतिले उसको दाबीमा नै प्रश्न उठाउँदछ। तर मजाको कुरा चाहिँ के छ भनेदेखि प्रभु यीशुको जन्मको समयमा जनगणनाको बेलामा नाम लेखाउनु गएको रेकर्ड चाहिँ रोममा थियो भन्ने कुरा चाहिँ जन क्रिसोस्टमले मात्र गरेको छैन, अरू पनि इतिहासकारहरूले गरेको छ। तपाईँले जस्टिन मार्टर भन्ने मान्छेको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि दोस्रो शताब्दीको मध्यतिर त्यो मान्छेले एपोलोजी भन्ने किताबमा गरेको छ। यही रेकर्डको कुरा चाहिँ फेरि अर्को इतिहासकारले नै गरेको छ, जुन इतिहासकारको नाम चाहिँ टर्टुलियन भनेर देख्नुहुन्छ। अर्ली थर्ड सेन्चुरीमा, तेस्रो शताब्दीको सुरु सुरु या दोस्रो शताब्दीको अन्ततिर यो मान्छेले लेखेको राइटिङ्सहरू छ। उसले पनि आफ्नो किताबमा अगेन्स्ट मार्सियन भन्ने किताबमा चाहिँ यो खालको रेकर्ड चाहिँ रोमको आर्काइभमा थियो अथवा छ भन्ने कुरा गरेको छ। अनि यी तीनजना मानिसहरू एउटै समयका होइन, तर यी मानिसहरूले प्रभु यीशुको जन्मको कुरा गर्दा रोमको रेकर्डको कुरा गर्दैछ भनेदेखि पक्कै पनि त्यो रेकर्ड चाहिँ त्यहाँनिर थियो भन्ने कुरा। अब मनमा तपाईँलाई प्रश्न आउँछ होला, जन क्रिसोस्टम चाहिँ एउटा नामधारी विश्वासी थियो होला जसले चाहिँ रोमको धर्मसित मिसिएर ईसाई विश्वासलाई या प्रभु यीशुमाथिको विश्वासलाई धमिल्याउनका लागि यो काम गरेको थियो। जन क्रिसोस्टमको ब्याकग्राउन्ड चाहिँ के चाहिँ थियो भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि नि, यो मानिस चाहिँ यीशु प्रभुमाथि यति साह्रो गहिरो विश्वास गर्ने प्रचारक थियो, जसले आफ्नो सारा जीवन प्रचार गरेर थुप्रो मानिसहरूलाई प्रभु यीशु चिनाएका थिए। अनि यो मानिस आफ्नो विश्वासको खातिर पक्राउ पर्यो, अनि रोमको सम्राटसितको दुश्मनीले उसलाई जेल जानु पर्यो, अनि उसलाई एउटा कारावासदेखि अर्को कारावासमा सार्दै गर्दाखेरि चाहिँ बाटैमा यो मान्छेको मृत्यु भएको छ। तर उसले मर्ने अवस्थासम्म पनि आफ्नो विश्वाससित उसले जब सम्झौता गर्न मानेन, योबाट तपाईँ चाल पाउनुहोस्, त्यो मान्छे एउटा धर्म मिश्रण गर्ने मान्छे थिएन, यीशु ख्रीष्टको लागि शहीद हुने मानिस थिए। अनि त्यस्तो मानिसले जब 25 तारिक डिसेम्बर चाहिँ यीशु प्रभुको बर्थडे हो, रोमको रेकर्डमा छ जब भन्छ भनेदेखि त्यस यो एउटा विचार गर्ने लायकको कुरा हो, जो चाहिँ केबाट निस्किएको होइन भनेदेखि सोल इन्भिक्टसबाट निस्किएको होइन। 25 डिसेम्बरको बारेमा चाहिँ सुरुको चर्चहरूमा नि घाम देवताको फेस्टिभल सुरु हुनुभन्दा अगाडि एउटा सहमति चाहिँ थियो भन्ने कुरा तपाईँले भेटाउनु सक्नुहुन्छ। यसर्थ आजको दिन हामी उभिएर जब चर्चा गर्छौँ नि 25 तारिकै हो, कसैलाई पनि थाहा छैन, तर 25 तारिक चाहिँ घाम देवताको जन्मदिनबाट निकालिएको हो भन्ने कुनै पनि प्रमाण छैन। यसर्थ हामी ठोकुवा दिएर 25 तारिक हो भन्न सक्दैनौँ, तर 25 तारिकको डेटमा यदि कसैले प्रभु येशूको जन्म उत्सव मनाउँछ भने त्यसको जरामा चाहिँ मूर्ति पूजा या तन्त्र मन्त्र छ भन्ने कुराको चाहिँ कुनै पनि ऐतिहासिक आधार छैन। दोस्रो कुरा, धेरैचोटि प्रभु येशूको जन्म उत्सव चाहिँ गलत हो, यससित तन्त्र मन्त्र जोडिएको छ, यससित पूजा आजा जोडिएको छ भनेर प्रमाणित गर्नको लागि चाहिँ कति मानिसहरूले क्रिसमसको बेलामा झुन्डाइने तारालाई देखाउने कोसिस गर्दछ। अनि यीशुको जन्म उत्सवमा मानिसले तारा झुन्डाउँदछ अनि तारा चाहिँ लुसिफर हो भनेर भन्दछ। अनि त्यसको लागि चाहिँ मुख्य रूपले चलाइने बाइबल पद चाहिँ कहाँनिर हो भनेदेखि यशैया 14 अध्यायको 12 देखि लिएर 15 पदमा हेर्नुभयो भनेदेखि यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होस्याउने त कसरी भुइँमा खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर त चिहानसम्म खडलको तल्लो गहिराईसम्म होच्याइस्। अनि यो खण्डलाई चाहिँ धेरै मानिसहरूले, विशेष गरी अलेक्जेन्डर हिस्लपले अनि वुड्रोले प्रयोग गरेको छ यो खण्डलाई। वास्तवमा आजको दिन जति पनि चर्चा भइराखेको छ नि, ती किताबहरूले सुरु गरेको चर्चाहरू हो है त। अनि यहाँनिर के भनेको छ भने यो बिहानको तारा भनेको छ। अनि क्रिस्चियनहरूले ख्रिस्टको जन्मोत्सव अथवा क्रिसमस मनाउँदाखेरि जुन तारा झुन्डाउँछ खासमा त्यो चाहिँ लुसिफर हो। तर एउटै कुरो तपाईँले ध्यान दिन लागेको कुरो चाहिँ के छ भने यो क्रिसमसको चर्चा गरिएको प्यासेज होइन। यहाँनिर चाहिँ लुसिफरको पतन चाहिँ कसरी स्वर्गबाट भयो भन्ने कुराको चर्चा गरेको छ। क्रिसमसको चर्चामा चलाउने खण्ड नै होइन। खालि तारा भन्ने एउटा शब्दलाई मात्र निकालेर चाहिँ लुसिफरलाई तारा भनेको छ, त घरमा तारा झुन्डाएको छ। त्यसले गर्दा त्यो गर्दै गर्दाखेरि चाहिँ शैतानिक शक्तिलाई चाहिँ घरमा प्रवेश गर्ने हामी ढोका खोल्दैछौँ भनेर कतिले भन्ने गरेको छ है त। तर यसको कुरा केही पल गरौँ। तारा भन्ने एउटा शब्दलाई मात्र लिएर चाहिँ नि कसैले तारा झुन्डाउँदाखेरि चाहिँ यसो लुसिफर पुजेको भनेर भन्न सकिँदैन, किनकि बाइबलमा प्रभु येशूलाई पनि तारा भनिएको छ। प्रकाश 22:16 पद, म यीशुले आफ्नो दूतलाई तिमीहरू कहाँ मण्डलीहरूको निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। प्रभु येशूले के भन्दैछ? म दाउदको मूल अनि बिहानको चहकिलो तारा हुँ। प्रभु येशूले आफूलाई के भन्दै हुनुहुन्छ? बिहानको चहकिलो तारा। यसर्थ बाइबलमा तारा देख्ने साथ हामीले शैतान भन्न सक्दैनौँ। एउटा तारा भन्ने शब्दको आधारमा चाहिँ कन्क्लुजन कहिले पनि निकाल्न सक्दैनौँ, किनभने बाइबलमा अरू पनि ताराहरूको उल्लेख छ अनि त्यो तारा चाहिँ शैतानिक प्रसङ्गमा गरिएको छैन। प्रभु येशू आफैले आफैलाई बिहानको तारा भन्नुभएको छ। मैले तपाईँलाई यो भन्नु खोजेको होइन क्रिसमसमा झुन्डाउने तारा चाहिँ प्रभु येशू हो भनेको होइन, तर तारा भन्ने एउटा शब्दको आधारमा चाहिँ सारा कन्क्लुजन निकाल्नु चाहिँ गलत हो। अब यो जब भन्छौँ त्यति बेला क्रिसमसलाई अस्वीकार गर्ने विचारले चाहिँ के भन्छ भनेदेखि होइन, लुसिफरलाई त्यो तारा भनेको कारण चाहिँ के हो भने फर्केर जानुहोस् त अघि यशायामै, यहाँनिर के भनेको छ भने लुसिफरले चाहिँ 5 पल्ट म म म म म भनेर भनेको छ भनेको छ। यहाँ यसो हेर्दै लानुहोस्, 5 पल्ट चाहिँ म परमेश्वरको सिंहासनसम्म उक्लिन्छु, म परमेश्वरभन्दा माथि हुन्छु, म म म 5 पल्ट भनेको छ। अनि आजको दिन क्रिस्चियनहरूले घरमा झुन्डाउने तारालाई हेर्नुहोस्, 5वटा टुप्पो हुन्छ भनेको छ। त्यो 5वटा टुप्पोले चाहिँ के दर्शाउँदछ? लुसिफरको 5वटा क्लेमलाई दर्शाउँदछ। त्यसले नै दर्शाउँदछ प्रभु येशूको जन्म उत्सव चाहिँ शैतानिक हो भन्ने कुरा।
तर यो भनाइ पनि कुनै पनि गहकताको भनाइ छैन, किनभने संसारमा कतै पनि नियम छैन कि क्रिसमसमा झुन्डाइने तारा चाहिँ 5वटा टुप्पो भएकै हुन्छ भन्ने। म तपाईँलाई तारा देखाउन आँटेको छु। यो मेरो हातमा भएको तारा हेर्नुहोस्। यो तारा तपाईँले हेर्नु भने 5वटा टुप्पो छैन, 1 2 3 4 5 6 7वटा टुप्पो छ। हुँदो रहेछ 7 टुप्पो भएको तारा पनि। यसो त 5 टुप्पो भएको तारा नै चाहिँ क्रिस्चियनले झुन्डाउँछ भन्ने बाइबलमा कतै पनि प्रमाण छैन। अनि कल्चरली पनि तपाईँले कतै पनि प्रमाण भेटाउनुहुन्न। यीशु प्रभुको जन्म उत्सवमा झुन्डाउने तारा 4 टुप्पोको पनि हुनसक्छ, 5 टुप्पो पनि हुनसक्छ। यो कति टुप्पोको छ? 7 टुप्पोको पनि छ। म तपाईँलाई अर्को तारा पनि देखाउन लागेको छु। यो पनि अर्को तारा हो। यो तारालाई तपाईँले यसो हेर्नुभयो भने यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, कतिवटा टुप्पो रहेछ? त्यसको मतलब क्रिसमसमा या जन्म उत्सवमा चलाइने ताराहरू 5 टुप्पोको हुन्छ भन्ने छैन। त्यसले गर्दा 5 टुप्पो भएको तारा देख्ने साथ हामीले लुसिफर भन्ने कन्क्लुजन कहिले पनि निकाल्नु सक्दैनौँ। म तपाईँलाई अरू पनि तारा देखाउन सक्छु, सङ्घमा देखाइदिनुहोस् त। यो तारा पनि क्रिसमसको तारा हो। यस कति टुप्पा छ? 1 2 3 4 5 6 टुप्पा छ। अर्को नक्सा पनि हेर्नुहोस्। यो तारा हेर्नुहोस्, कति टुप्पा छ क्रिसमसको तारा? 1 2 3 4 5 6 7 8 9वटा रहेछ। 9वटा चुच्चो पनि हुँदो रहेछ क्रिसमसको ताराको। तपाईँले अर्को तारा नि हेर्नुहोस्, यो तारामा कति चुच्चो छ? अब तल्लोपट्टिको तारा हेर्नुहोस्, कतिवटा चुच्चो रहेछ? 13 चुच्चो रहेछ। यसो त तारा भन्दैमा हामीले त्यसलाई शैतान भन्ने कन्क्लुजन निकाल्न सक्दैनौँ। अनि लुसिफरको 5वटा क्लेमलाई लिएर चाहिँ ताराको 5वटा टुप्पो हुन्छ भन्ने कुरामा हामी कुनै पनि कन्क्लुसिभ निष्कर्ष निकाल्न सक्दैनौँ। यसर्थ आजको दिन म तपाईँलाई के उत्साहित गर्छु भनेदेखि येशू प्रभुलाई हृदयबाट आराधना गरौँ, तर विवादहरूमा नफसौँ। किन म के देख्दैछु, धेरै ठाउँमा विवादले अशान्ति पारेको देख्दैछु है त। अनि ईश्वरलाई आराधना गर्नुको सट्टा यो कुराले थुप्रो अशान्ति उत्पन्न गरेको म देखिराखेको छु। हाम्रोमा त त्यति भएको छैन, चर्च फुटेको देख्दैछु कति ठाउँमा, विश्वासी विश्वासको बिचमा विभाजन भएको देख्दैछु ताराको टुप्पोले गर्दाखेरि। हेर्नुहोस् है त। तर शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि, वास्तवमा ताराले चाहिँ लुसिफरलाई जनाउँछ भने कुनै पनि कन्क्लुसिभ एभिडेन्स छैन। वास्तवमा बाइबलमा तारा झुन्डाउनु भने पनि छैन, क्रिसमस मान्नुपर्छ भने पनि छैन, तर परमेश्वरले चाहिँ सेलिब्रेसन भनेको छ है त। यसो त कसैले तारा झुन्डाउँदैन भने पनि कोही बात छैन, तर तारा झुन्डाउनुमा पनि तपाईँले सिधै शैतानी कनेक्सन चाहिँ भेटाउनुहुन्छ भने कुनै पनि प्रमाण छैन। तारा नै बिना पनि तपाईँले यीशु प्रभुलाई आराधना गर्न सक्नुहुन्छ, उहाँको जन्मको उत्सव मनाउन सक्नुहुन्छ, तर तारा एउटालाई चाहिँ तपाईँले एट्याक गर्ने आधार बनाउन सक्नुहुन्न। त्यसो भएदेखि प्रभु यीशुको जन्म उत्सव मनाउने मान्छेले ताराको आधार चाहिँ कहाँबाट चाहिँ निकाल्यो होला त भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि तपाईँले मत्ती 2:1-2 अनि 9-10 पदलाई हामी हेर्नेछौँ। हेरोद राजाको समयमा यहुदियाको बेतलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तब राजाको कुरा सुनेर तिनीहरू आआफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि यसलाई चाहिँ बाइबलले होइन मान्छेले यो तारालाई चाहिँ के भन्छ? स्टार अफ बेथलेहेम भन्छ। बेथलेहेमको तारा भनेर भन्छ, जो चाहिँ बेथलेहेममा देखा परेको थियो, जसले पूर्वको ज्ञानी पुरुषहरूलाई डोर्याएर यीशु प्रभु जन्मेको ठाउँसम्म पुर्याएको थियो। वास्तवमा गोठमा होइन, कहाँनिर? घरमा। मैले यसको कुरा अस्ति गरिसकेको छु, आज नदोहोऱ्याउँ। त्यो ज्ञानी पुरुषहरूले गोठमा ढोक्दै गरेको देखाउँछ, गोठमा होइन, त्यो कहाँ हो? घरमा हो। घरसम्म पुर्याएका थिए, किनकि यीशु प्रभु जन्मेको केही महिना भइसकेको थियो यति बेला चाहिँ। तर तिनीहरू यीशुको जन्मलाई खोज्दै आएका थिए। यसर्थ मुख्य कुरा चाहिँ के हो भनेदेखि नि, प्रभु यीशुको जन्म उत्सवमा हामी ताराद्वारा चाहिँ कुनै पनि शैतानी कनेक्सनलाई निर्माण गर्नु सक्दैनौँ। तेस्रो, क्रिसमस ट्रीको कुरा गरौँ अब।
यीशु प्रभुको जन्म उत्सवको बेलामा धेरै घरहरूमा क्रिसमस ट्री राखिन्छ। एउटा कुरो सुरुमै तपाईँलाई भनिदिउँ, क्रिसमस ट्री बाइबलीय होइन। बाइबलमा कतै पनि क्रिसमस ट्री बनाउनु पनि भनेको छैन, क्रिसमसको बेलामा त्यो रुख घरमा ल्याउनु पनि भनेको छैन। तर यदि कसैले सजावटको लागि त्यो कुरालाई ल्यायो भनेदेखि त्यसद्वारा चाहिँ असेरा देवीको पूजा गरेको हो भन्ने जुन निष्कर्ष छ, त्यो निष्कर्षको पनि कुनै बाइबलीय आधार छैन। यसको लागि मुख्य रूपले चलाइने थुप्रो बाइबलको पदहरू छ। एउटा पद चाहिँ कुन चाहिँ हो भनेदेखि यर्मिया 10:2-5। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक अथवा उनीहरू झैँ आकाशका चिन्हहरूदेखि त्रसित नहौ, किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीका हातले हतियारद्वारा कुनै आकार बनाइन्दछ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछ, त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्छन्। खरबुजा बारीमा राखेको तर्साउने पुत्ला झैँ उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराऊ, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैन, न त तिनीहरूले केही असल गर्न सक्छ। अनि यो खण्डलाई देखाएर चाहिँ यो चाहिँ हो त, यो त क्रिसमस ट्रीको कुरा गरेको, किनभने रुख भन्ने शब्द छ कि छैन भनेर भन्छ है त 3 पदमा। उनीहरूले वनमा एउटा रुख ढाल्छन्, त्यहाँदेखि सोझै कहाँ ल्याउँछ भनेदेखि त्यसलाई सुन र चाँदीले सिँगार्छन्। क्रिसमस ट्रीमा झुन्डाउने कुराहरू भनेको हो यो भन्छ। अनि त्यसलाई घन र किलाले ठोकेर दरिलो उभ्याउँछ, भन्नुको मतलब घरमा त्यो रुख खडा गर्छ भन्ने तर्क दिइन्छ। तर तपाईँले राम्रोसितले पढ्नु भने यो रुखको कुरा गरेको होइन। यो के को कुरा गर्दैछ? रुख काटेर रुखको मुढालाई चाहिँ खोपेर चाहिँ त्यसबाट चाहिँ एउटा मूर्ति बनाउने कुरा गरेको छ। वास्तवमा रुखको कुरा होइन, मूर्तिको कुरा गर्दैछ यहाँनिर चाहिँ। तपाईँले यसो हेर्नुहोस् के लेखेको छ, उनीहरू वनमा एउटा रुख ढाल्छन्, रुख यहाँ मात्रै छ है। सिकर्मीको हात हतियारले कुनै आकार बनाइन्छ। सिकर्मीको हातमा छिनो, मार्तोल, तबल हतियार हुँदछ। अनि त्यो रुख ढालेको रुखको काठलाई खोपेर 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 के निर्माण गर्दछ? एउटा काठको मूर्ति निर्माण गर्दछ। रुखको कुरा होइन है, काठको मूर्तिको कुरा गरेको। अब यो मूर्तिको कुरा गरेको हो भन्ने चाहिँ तपाईँले कहाँनिर चाहिँ भेटाउनुहुन्छ भने 5 पदमा भेटाउनुहुन्छ। खरबुजा बारीमा राखेका तर्साउने पुत्ला जस्तै, पुत्लाको कुरा गरेको छ। पुत्ला भनेको के हो? गुडिया, मूर्ति, काठकोले खोपेर बनाएको मूर्तिको कुरा गरेको छ। उनीहरूको मूर्तिहरू बोल्न सक्दैन। यसर्थ यहाँनिर नि जुन चर्चा हुँदैछ त्यो चर्चा चाहिँ क्रिसमस ट्रीको होइन, तर इजरायलीको बिचमा नि जुन मूर्ति पूजा हुन्थ्यो त्यो मूर्ति पूजाको कुरा गर्दैछ। काठले खोपेर बनाएको मूर्ति जसमा चाहिँ सुनका गहनाले त्यसलाई सिँगारिन्थ्यो। आजको दिन यो पदलाई देखाएर परमेश्वरले चाहिँ हेर त रुख भनेको छ, यो क्रिसमस ट्रीको कुरा गरेको भने जुन विचार प्रस्तुत गरिँदैछ त्यसको बाइबलीय आधार छैन। किनभने अघि जसरी तारा भन्ने साथ जम्प गरेर हामी लुसिफर भन्नु सक्दैनौँ, बाइबलमा प्रभु येशूलाई पनि तारा भनिएको छ भन्ने प्यासेजहरू छ। त्यसरी नै रुख भन्ने एउटा शब्दलाई मात्र लिएर चाहिँ हामी हरियो रुख या रुख भन्ने साथ असेरा देवी भन्ने निष्कर्ष कहिले पनि निकाल्नु सक्दैनौँ, किनकि यहाँनिर चाहिँ रुखको कुरै गरेको होइन। रुखबाट चाहिँ के बनाउने कुरा गर्दैछ? काठको मूर्ति। खुट्टा छ तर हिँड्नु सक्दैन भन्ने जब यहाँ कुरा गरेको छ, मजाको कुरा चाहिँ के हो भनेदेखि नि यो चाहिँ क्रिसमस ट्रीको कुरा होइन, रुखको कुरा गर्दैछ। धेरैचोटि तपाईँलाई यो वचन देखेको कारणले गर्दा चाहिँ भित्र तपाईँलाई आतङ्कित लाग्ला, परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ। तर यसलाई चाहिँ क्रिसमस ट्रीको लागि हामी आधार बनाउन सक्दैन, खालि एउटा रुख भन्ने शब्दले मात्रै। किनकि रुख भन्ने शब्दलाई मात्र तपाईँले समातेर खोज्न चाहिँ लाग्नुभयो भनेदेखि नि तपाईँले प्रकाशित वाक्यमा पनि रुखको कुरा भेटाउनुहुन्छ। प्रकाश 22:2, त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो, त्यस नदीको किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका लागि थिए। यहाँ पनि रुख रहेछ, यो रुखमा पनि फल झुन्डेको रहेछ। तर यो रुखलाई चाहिँ परमेश्वरको वचनले के भन्दछ? जीवनको रुख। यसो त फल झुन्डेको रुख देख्दैमा चाहिँ हामीले त्यसलाई क्रिसमस ट्री भन्नु सक्दैनौँ, किनकि रुखको वर्णन चाहिँ के भएको छ? बाइबलको अरू ठाउँमा पनि भएको छ है त। यहाँनिर चाहिँ जुन रुखको कुरा गर्दैछ त्यो रुख चाहिँ के हो भनेदेखि नि जीवनको रुख। तपाईँले बाइबलमा अर्को ठाउँमा पनि देख्नुहुन्छ। श्रेष्ठ गीत 2 अध्यायको 3 पदलाई हामी हेरौँ। वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बीचमा मेरो प्रेमी हुनुहुन्छ। त्यसको छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रो मिठो लाग्छ। श्रेष्ठ गीतमा चाहिँ प्रेमी र प्रेमिकाको कुरा छ, पति र पत्नीको कुरा छ। अनि यहाँनिर चाहिँ पत्नीले आफ्नो पतिको वर्णन गर्दै गर्दाखेरि चाहिँ मेरो पति या मेरो प्रेमी चाहिँ जङ्गलको थुप्रै रुखहरूको बीचमा चाहिँ एउटा अलग्गै रुख जस्तै हुनुहुन्छ। अनि म चाहिँ उहाँलाई हेर्दा के जस्तो देख्छु? स्याउको रुख जस्तो, एप्पलको रुख जस्तो देख्छु। यो जुन प्रतीकात्मक भाषा चलाएको छ, यो भाषामा चाहिँ तपाईँले के चाहिँ बुझ्न सक्नुहुन्छ भने जुन प्रेमिका या दुलहीका कुरा गरेको त्यो चाहिँ मण्डली हो, अनि जुन प्रेमी या दुलहाको कुरा गरेको त्यो चाहिँ को हो भन्नुहोस् त? प्रभु येशू हुनुहुन्छ। यसो त प्रभु येशूलाई पनि यहाँ के भनेको छ? रुख भनेर वर्णन गरिएको छ, एप्पलको रुख भनेर वर्णन गरिएको छ। यसो रुख भन्ने एउटा शब्दलाई मात्र ट्याप्पै समातेर हामी त्यसलाई असेरा देवी बनाउनु सक्दैनौँ, किनकि बाइबल रुखलाई अरू अर्थमा पनि प्रयोग गरिएको छ है त। अब हामी असेरा देवीको कुरामा जाउँ अब अलिकति केही पल। व्यवस्था 12:2 र 3, जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने उनीहरूका अलगा डाँडा र हरेक पर्वत र फैलिएका रुखमुनिका सबै स्थानहरू तिमीहरूले पूर्ण रूपले नाश गर्नु। उनीहरूका वेदी फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूका मूर्ति ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूको नाउँ निशानै मेटिदिनु। अनि यो चाहिँ असेरा देवीको रुखको कुरा गरेको। तर यो रुखको लोकेसन चाहिँ कहाँ रहेछ भन्दाखेरि डाँडामा उम्रिएको रुख रहेछ यो रुख। अनि यो रुखको मुनि चाहिँ के गरिएको रहेछ भनेदेखि नि वेदी बनाएको रहेछ, ढुङ्गाले वेदी खडा गरेको रहेछ, अनि त्यसमा खम्बा उभ्याएको रहेछ, अनि छेउमा मूर्ति पनि बनाएको रहेछ। अनि असेरा देवीको पूजा चाहिँ यसरी गरिन्थ्यो। अनि आजको दिन कसैले घरमा क्रिसमस ट्री राख्नै पर्छ भने जरुरी छैन, बाइबलबाट आएको पनि होइन। यो चाहिँ कसैले राख्छ भनेदेखि त्यो बाइबलले आधार छैन त्यसो केही पनि। तर एउटा रुख भन्ने शब्दलाई लिएर चाहिँ तपाईँले क्रिसमस ट्री चाहिँ असेरा देवी भन्ने कुनै पनि कनेक्सन छैन। यो बिचमा खालि कनेक्सन खालि एउटै मात्र के छ भनेदेखि नि हरियो रुख भन्ने मात्र छ। तर असेरा देवीको रुखको मुनि चाहिँ मान्छेले पूजा गर्थे। आज कुन चाहिँ क्रिस्चियन छ जसले क्रिसमस ट्रीको अगाडि बिहान र बेलुका पूजा गर्छ? को चाहिँ छ जसले मुनि वेदी बनाएर राखेको छ? को चाहिँ छ जसले त्यसको मुनि नि ढुङ्गाको वेदी बनाएको छ, मूर्ति खडा गरेको छ? आजको दिन यदि कसैले रुखको एउटा डालो काटेर ल्याएर घरमा सजावटको लागि सजाउँछ भने त्यो प्योरली सजावटको लागि हो। मैले अहिलेसम्म एउटै पनि यस्तो क्रिस्चियन देखेको थिइनँ जसले बिहान र बेलुका ठिक 7 बजे त्यसलाई ढोक्दै गरेको, प्रार्थना गर्दै गरेको, पुज्दै गरेको। किनभने प्रथम त हेर्नुहोस्, यो घरभित्र होइन, यो रुख कहाँ छ अरे? डाँडामा छ, डाँडामा उम्रेको रुख। अब यो हिसाबले भन्नु हो भनेदेखि सबै एनिमिस्ट कल्चरमा नै रुखलाई पुजिन्छ, त हामीले पनि पुजेको हो। यो त्यो रुखको कुरा गर्दैछ। रुखहरूको फेदमा चाहिँ देउता खोज्ने कोसिस नगर भनेको, असेरा देवीलाई चाहिँ त्यहाँ नपुज भनेको। यसर्थ तपाईँले यो रुखद्वारा चाहिँ नि तपाईँले क्रिसमसको रुखलाई कहिले पनि एट्याक गर्ने आधार कहिले पनि पाउनु हुन्न, किनकि यो दुईटाको बिचमा केही पनि कनेक्सन छैन। अघि तारा देख्दा लुसिफरसित जोडेको जस्तो रुख देख्दा केसित जोडेको मात्र हो? क्रिसमस ट्रीसित जोडेको मात्र हो। म फेरि पनि भन्छु, म क्रिसमस ट्रीको सपोर्टर होइन, क्रिसमस ट्री मान्नुमा पनि म जोड दिँदिनँ। तर क्रिसमस ट्रीको कारणले गर्दा येशूको जन्म उत्सव नै शैतानिक भन्नु चाहिँ गलत हो, किनभने यसको कुनै पनि बाइबलले आधार छैन। यशैया 57:5 आउनुहोस्। तिमीहरूका फलाटका रुखहरूको बीचमा हरेक झ्याम्म परेको रुखमुनि काम वासनाले उत्तेजित हुन्छौ। तिमीहरूले आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानका धाँधाहरूमा बलि गर्छौ। क्रिसमस चाहिँ शैतानिक हो भन्ने कुरालाई प्रमाणित गर्नको लागि यो खण्डलाई पनि क्रिसमस ट्रीलाई अट्याक गर्नका लागि चलाइन्दछ। तर यहाँनिर के छ भनेदेखि फलाटका रुखहरूको बिचमा यो चाहिँ जिउँदै रुखको कुरा गरेको छ, डाँडामा उम्रेको।
झ्याममा परेको रुख मुनि काम वासनाले उत्तेजित हुन्छौ र व्यभिचार गर्छौ। अब यो चाहिँ यस्तो खालको शब्द छ, अब मलाई एक्सप्लेन गर्नु पनि अनुचित लाग्छ। तर कुन चाहिँ क्रिस्चियन छ जसले क्रिसमस ट्री राखेर चाहिँ त्यसमुनि चाहिँ व्यभिचारको काम गर्छ? यदि यसलाई क्रिसमस ट्री बनाउने हो भनेदेखि यसको अरू कुराहरूलाई पनि हामीले चाहिँ त्यससित जोडेर हेर्नु पर्यो। कसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ त्यो रुखको नाममा चाहिँ खोलामा लगेर बलिदान गर्दछ? तर म तपाईँलाई बाइबलको एउटा खण्ड चाहिँ अब तपाईँहरूको बिचमा देखाउन लागेको छु। व्यवस्था 16:21 अनि 22 पद। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको निम्ति बनाएको वेदीको छेउमा अशेरा देवीको काठको खम्बा खडा नगर्नु। तिमीले कुनै चोखा ढुङ्गा खडा नगर्नु, कारण ती सबै परमप्रभु तिमीहरूको परमेश्वरले घृणा गर्नु हुन्छ। यहाँ के भन्दैछ? परमेश्वरको वेदीको छेउमा चाहिँ काठको खम्बा खडा नगर्नु। अङ्ग्रेजी बाइबलले चाहिँ भन्छ त्यो वेदीको छेउमा चाहिँ रुख प्लान्ट नगर्नु भन्ने कुरा गरिएको छ है त। यसर्थ पुलपिटको छेउमा जो पनि कुनै रुख राखिन्दछ त्यो चाहिँ अशेरा देवीलाई पूजा गरिएको हो भन्ने। अब यही तर्कलाई फलो गर्नु हो भने चाहिँ पुलपिटको छेउमा गमला राख्नु भएन, धुपिएको रुख कुनै पनि आउनु भएन। किनभनेदेखि रुख राख्ने साथ यो पदलाई देखाएर चाहिँ के भन्दैछ भनेदेखि नि त्यो चाहिँ अशेरा देवीको लागि खडा गरिएको खम्बा बन्छ भनेर जब भन्छ भनेदेखि नि चर्चको कम्पाउन्डभित्र कुनै पनि रुख रोप्ने कारणै त्यहाँदेखि बस्दैन। यसो त पुलपिटको छेउमा रुख बस्नु नै अशेरा हो भन्छ भनेदेखि नि कुनै पनि गमला, कुनै पनि सजावटको सज्जाको कुराको लागि ठाउँै छैन। यसो त्यो रुख भन्ने एउटा शब्दलाई लिएर जबरजस्ती क्रिसमस ट्रीसित जोड्ने कोसिस मात्र गरेको। म बाइबलभरि अशेरा देवीको नाममा पुजिने रुखहरूको कुरा गर्न सक्छु, तर त्यो सबै रुखको एक एकवटा चर्चा गरेँ भनेदेखि यो सेसन डल्लै रुखले नै जान्छ। तर तपाईँहरू कसैलाई पनि इच्छा छ भने म बाइबलको त्यो खण्डहरू तपाईँलाई देखाइदिन सक्छु। बाइबलमा अशेरा देवीलाई रुखमा पुजिन्थ्यो भन्ने छ, तर त्यसले चाहिँ सबै रुखलाई शैतानिक बनाउँदैन। जीवनको रुख भन्ने कुराहरू पनि छ बाइबलमा, जो चाहिँ परमेश्वरबाट आएको। प्रभु येशूलाई पनि रुख भनेर भनिएको छ। यसो त्यो रुख भन्ने एउटा शब्दलाई लिएर जबरजस्ती क्रिसमस ट्रीसित जोड्ने कोसिस मात्र गरेको। हेर्नुहोस् है, 1858मा यो पुस्तक लेख्दै गरेको मान्छेले 1967 हुनुपर्ने हो, राल्फ वुड्रोले बेबिलोन मिस्ट्री रिलिजन भन्ने किताब लेख्दै गर्दाखेरि। त तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिउँ, राल्फ वुड्रोको किताब बेबिलोन मिस्ट्री रिलिजनले यति बेसी संसारभरि तहल्का मचायो, मान्छेहरू चर्चको विरुद्धमा उठे, चर्च फुट्ने ठाउँमा पुग्यो। यो मान्छे एक जमानाको चाहिँ बेबिलोनियन रिलिजनको चाहिँ एक्सपर्ट नै भए। उसलाई यो सेमिनारको लागि मात्र बोलाउँथे। क्रिसमसको क्रिटिसिजमको लागि चाहिँ यो मान्छेलाई नामी अथरको रूपमा चिन्न थाले मान्छेले। तर तपाईँलाई थाहा छ 1994मा आइपुग्दाखेरि यो मान्छेले पश्चाताप गरेको छ। उसले के भनेको छ, मैले जे लेखेँ त्यो चाहिँ गलत रहेछ, त्यसले चाहिँ भलाइ कहिले पनि गरेन, त्यो चाहिँ आधा सत्यता मात्रै थियो। अनि उसले पश्चाताप गरेको छ, प्रभु मैले तपाईँको अगाडि जे गरेँ त्यो चाहिँ गलत गरेँ, म पश्चाताप गर्छु, म क्षमा माग्छु। अनि त्यस्तो आँट चाहिँ सबैमा हुँदैन, तर यो मान्छेले पब्लिकली उठेर 1994मा छ नि उसले आफ्नो किताबलाई चाहिँ वापस लियो। धेरै मान्छेले के भने रोमन क्याथोलिक चर्चको प्रेसरमा आएर ब्राइब गरेर यो मान्छेलाई चाहिँ त्यसो गर्नु लगायो भन्ने। तर यो मान्छेको बारेमा तपाईँले सर्च गरेर हेर्नुहोस्, त्यहाँदेखि लेखिएको किताब चाहिँ कुन चाहिँ तपाईँलाई थाहा छ, क्रिसमस रिकन्सिडर्ड भन्ने। आज म तपाईँलाई कतिवटा विचारहरू चाहिँ त्यो किताबको पनि म ल्याउँदैछु। यद्यपि मैले आज प्रस्तुत गरेको सबै विचार चाहिँ त्यो किताबको मात्र होइन। अनि म सोच्दैछु यदि यो टिचिङ जब युट्युबमा जान्छ, यो इन्फर्मेसन कहाँबाट निकालेको म सबै देखाइदिन चाहन्छु, ताकि आफै खोजेर हेर्नु सकोस्। किनकि कतिले प्रचार गर्दाखेरि चाहिँ आफ्नो प्रकाश जस्तो प्रचार गर्छ, तर कसैको इन्फर्मेसन चलाउँदैछ है त उनीहरूले। तर आज म तपाईँलाई के भन्छु भनेदेखि नि, म सकेभर छ नि, म जति पनि कुरा तपाईँको अगाडि प्रस्तुत गर्दैछु सोर्स देखाइदिन चाहन्छु कहाँबाट चाहिँ आएको, ताकि तपाईँ आफैले मूल्याङ्कन गरेर हेर्न सकोस्, तपाईँ आफैले सत्यतालाई पत्तो लगाउन सकोस्। किनकि सत्यले तपाईँलाई के गर्दछ, स्वतन्त्र गर्दछ, सत्यले तपाईँलाई छुटकारा गर्छ।
र जब हामी क्रिसमस ट्रीको चर्चा गर्छौँ, यसको कुनै पनि बाइबलीय आधार छैन। यो बाइबलबाट आएको पनि भन्नु सक्दैन, एउटा मानवीय परम्परा मात्र हो।
तरै भए तापनि हामी यसलाई लगेर फेरि असेरा देवीसित पनि जोड्न सक्दैनौँ, या घाम देवताको जन्मदिनसित पनि जोड्नु सक्दैनौँ। किनभनेदेखि घाम देवताको जन्मदिन जति बेला सुरु भयो त्यसको लगभग 1500 वर्ष बादमा मात्रै क्रिसमस ट्री सुरु भएको। पहिलो शताब्दीको चर्च या दोस्रो शताब्दीको चर्चले प्रभु यीशुको जन्मदिन चाहिँ 25 तारिक हो भनेर मानिलिएको एउटा विश्वास स्थापना भएको लगभग 1400 वर्ष बादमा युरोपमा चाहिँ, जर्मनीमा चाहिँ क्रिसमस ट्री सुरु भयो भनेर कतिवटा राइटिङ्सहरूले भन्दछ। अनि यो क्रिसमस ट्रीद्वारा चाहिँ त्यति बेलाका क्रिस्चियनहरूले के चाहिँ दर्शाउन खोजेको थियो भन्दाखेरि यसद्वारा चाहिँ प्रभु यीशुको पुनरुत्थान र उहाँले दिने छुटकारा या र उहाँले दिने अनन्त जीवनलाई चाहिँ त्यति बेलाका मान्छेले दर्शाउनका लागि चाहिँ क्रिसमस ट्रीलाई घरभित्र ल्यायो भन्ने कुरा छ। तर यो सबै चाहिँ दस्तुर हो, परम्परा हो, अनि यसलाई मान्नुपर्ने कुनै पनि बाध्यता छैन, यसको बाइबलीय आधार छैन। तर एउटा कुरो चाहिँ पक्कै हो, क्रिसमस ट्रीलाई चाहिँ हामी सिधै लगेर असेरा देवी या घाम देवतासित कहिले पनि जोड्न सक्दैनौँ, किनकि यसको कुनै पनि तार्किक, बाइबलीय या ऐतिहासिक कुनै पनि कारण छैन।
क्यारोलको कुरा गरौँ अब। क्रिसमस चाहिँ अधार्मिक हो, शैतानिक हो भन्ने कुरालाई बुझाउनको लागि चाहिँ क्यारोललाई चाहिँ आधार बनाइन्दछ। क्यारोलको मतलब चाहिँ के हो थाहा छ भनिन्छ। क्यारोलको मतलब चाहिँ गोलो बसेर गीत गाउनु र नाच्नु भनेर भनिन्दछ है त। डिक्सनरीमा तपाईँले हेर्नुभयो भनेदेखि म तपाईँलाई डिक्सनरीको रेफरेन्स पनि दिन सक्छु। मिडियम वेबस्टर डिक्सनरीहरू छ, अक्सफोर्ड डिक्सनरी तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर क्यारोल भन्ने शब्दको लिटरल मिनिङ चाहिँ के छ, गोलो बसेर गीत गाउनु, गोलो बसेर नाच्नु। अनि कोही कोही डिक्सनरीले गोलो बसेर धार्मिक गीत गाउनु, रिलिजियस गीत गाउनु भन्ने पनि लेखेको छ। अनि कन्क्लुजन चाहिँ के चाहिँ निकालिन्छ भनेदेखि क्यारोल चाहिँ गोलो बसेर देउताको गीत गाउने भजन हो। त्यो चाहिँ गोलो बसेर नाच्ने एउटा प्र्याक्टिस हो। त्यसले गर्दा त्यसलाई चाहिँ क्रिस्चियनले ल्याएर गर्दै गर्दाखेरि चाहिँ उनीहरू तन्त्र मन्त्रमा संलग्न हुँदैछ भनेर भन्दछ। तर अब सुन्नुहोस्, क्यारोल भन्ने शब्द चाहिँ फ्रेन्च भाषाको शब्द हो, जसमा चाहिँ गोलो बसेर गीत गाउनु। अनि यो गीत चाहिँ कुनै पनि किसिमको गीत हो, देउताको गीत पनि हुनसक्छ, भजन पनि हुनसक्छ, प्रेम गीत पनि हुनसक्छ। किनकि गीत आफैमा चाहिँ गीत चाहिँ के हुँदैन, गीत चाहिँ न्युट्रल हुन्छ। के को लागि चलाउँछ त्यसमाथि निर्भर गर्छ यो गीतले चाहिँ के गर्छ भन्ने कुरा। अब यो क्यारोल भन्ने शब्द जो फ्रेन्च भाषामा छ, धेरै लिङ्ग्विस्टहरूको विचारमा चाहिँ नि यो क्यारोल भन्ने शब्द चाहिँ फ्रेन्च भाषामा चाहिँ ल्याटिनबाट आयो भन्छ। ल्याटिनमा चाहिँ कोरोला भन्छ, कोरोलाबाट चाहिँ क्यारोल भन्ने शब्द आयो। अब कोरोला भनेको के हो तपाईँलाई थाहा छ? बाँसुरी बजाएर म्युजिक उत्पन्न गर्नु या रिड बाजामा चाहिँ म्युजिक उत्पन्न गर्नु। यो देउता पनि छैन, प्रेमको गीत पनि छैन, भजन पनि छैन, खालि के मात्र हो भन्नुहोस् त, गोलो बसेर गीत गाउनु। अब यसलाई कसैले देउतालाई पुज्नका लागि चलाउँछ भने उसको मर्जी हो, तर यदि कसैले परमेश्वरलाई आराधना गर्नका लागि चलाउँछ भने उसको के हो? मर्जी हो। अनि एउटा कुरो याद राख्नुहोस्, हामी सबै एक जमानामा चाहिँ प्रभु नचिनेका मान्छे थियौँ। हाम्रो भाषा थियो, संस्कृति थियो, हाम्रो धुनहरू थियो। अनि त्यो धुनहरूमा हामीले उहिले प्रभु नचिन्दाखेरि चाहिँ हामीले देवी देवताहरूलाई के गर्थ्यौँ? आराधना गर्थ्यौँ। प्रभुलाई पाएपछि चाहिँ हामी हिब्रू गीत गाउने मान्छे हुँदैनौँ। प्रभुलाई पाएपछि हामी यहुदी भाषा बोल्ने मान्छे नै हुँदैनौँ। हाम्रो जातीय धुन त्यही नै बस्छ, तर उहिले त्यो धुनलाई हामीले के को लागि चलाउँथ्यौँ? देउतालाई पुज्नको लागि चलाउँथ्यौँ। आज त्यही धुनलाई चलाएर हामी कसको आराधना गर्छौँ? परमेश्वरको आराधना गर्छौँ। हेर्नुहोस्, प्रभुलाई पाउने साथ मान्छे हिब्रू गीत गाउने हुँदैन है त। उसले आफ्नो भाषाको धुन नै गाउँछ, आफ्नो भाषाको गीत नै गाउँछ, आफ्नो भाषाको कुरा नै चलाउँदछ। क्यारोल जब गरिँदै थियो, क्रिस्चियन क्यारोल सुरु हुनुभन्दा अगाडि ती मानिसहरूले यो धुनलाई चाहिँ देउताको लागि चलाएकै हो। तर आजको दिन प्रभु पाइसकेपछि अब हामीले त हिब्रू गीत सिक्नु सक्दैन। अब त्यही धुनलाई चलाएर मान्छेलाई कसलाई आराधना गर्छ? परमेश्वरलाई आराधना गर्छ। यसर्थ क्यारोलमा तपाईँले धार्मिक परम्पराहरू देख्नुहुन्छ क्रिस्चियनदेखि बाहेक, तर प्रभुमा आएपछि नि मान्छेले त्यसलाई चाहिँ पन्साएर ख्रिस्टको महिमाको लागि त्यसलाई चलाउँदैछ है त। तपाईँले अर्को के पनि देख्नुहुन्छ, भजन भन्ने शब्द। भजन भन्ने शब्द बाइबलको शब्द होइन।
हामीले प्रभु पाउनुभन्दा अगाडि अर्को धर्ममा हुँदाखेरि पनि त्यहाँ पनि के गाइन्थ्यो? भजन गाइन्थ्यो। त्यो भजन कसको लागि गाइन्थ्यो? देवी देवताहरूको लागि गाइन्थ्यो। प्रभुमा आएपछि पनि हामी भजन त गाउँछौँ, तर कसको लागि गाउँछौँ? तिमीहरूले भजन भन्दैछ, त्यसले गर्दा परमेश्वरको लागि गाऊ कि जसको लागि गाऊ, भजन भन्ने साथ यो तन्त्र मन्त्र भयो भन्ने आधारै छैन। वास्तवमा बाइबलमा नि भजन भन्ने त एउटा डल्लै किताबको नामै पो छ, हेर्नुहोस् है त। वास्तवमा यो भजन प्रभु पाउनुभन्दा अगाडि यो भजन भन्ने शब्द कसले चलाउँथ्यो? प्रभु नपाएको मानिसहरूले या गैर इसाईहरूले चलाउँथे आफ्नै देवी देवतालाई पुज्नको लागि। प्रभुमा आएपछि नि के हुन्छ भन्नुहोस् त, त्यही दुखी तबला हो, तर कसको आराधना हुन्छ? परमेश्वरको आराधना। त्यही गिटार बाजा हो, तर कसको आराधना हुन्छ? परमेश्वरको आराधना। किनभने हामी गएर अब दस्तारे बाजा ल्याउनु सक्दैनौँ, तुरै किनेर ल्याउनु सक्दैनौँ, हामी इजरायली हुनु सक्दैनौँ। अब उहिले प्रभुलाई हामी त्यो भाषा त्यो धुनमा आराधना गर्थेनौँ, देवी देवतालाई आराधना गर्थ्यौँ, प्रेम गीत गाउँथ्यौँ। अब प्रभु पाइसकेपछि त्यसलाई त चलाउनु पर्यो कि हिब्रू भाषा चलाउने कि हिब्रू धुन चलाउने, त्यसलाई चलाउनु पर्यो होइन? योभन्दा पनि सजिलो उदाहरण तपाईँलाई भनिदिउँ। क्यारोललाई कतिवटा डिक्सनरीले फोक सङ, फोक म्युजिक पनि भनेको छ, गोलो बसेर गाउने। अब गोलो बसेर किन गाउँथ्यो? साउन्ड सिस्टम थिएन, गोलै बस्नु पर्यो। अनि फोक सङ, फोक म्युजिक गोलो बसेर गाउने भनेर कतिवटा डिक्सनरी त्यो पनि भनेको छ। तर अब कल्पना गर्नुहोस्, उहिले हामीले प्रभु नपाउँदाखेरि फोक म्युजिकमा प्रेमको गीत गाएको होइन र? लोकगीतहरू सुनेको तपाईँ नेपाल रेडियोको बाथरुममा गीत गाएको पनि होला नि होइन? त्यो लोकगीतहरूमा त्यो प्रेमको गीतहरू प्रभु नपाउँदाखेरि। तर जब हामीले प्रभु पायौँ नि, त्यही धुनहरू नै हो, तर यो धुनमा अब कसको लागि गीत सिर्जना गर्छौँ? परमेश्वरको लागि। लै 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 हाम्रो आराधना येशूलाई। कस्तो मिठो भजन छ, लोकधुनमा बनाएको। तर याद राख्नुहोस्, प्रभु पाउनुभन्दा अगाडि यो धुन चाहिँ कसले चलाउँदै थियो? हामी प्रभु नपाउँदा यही धुनलाई चलाएर प्रेम गीत गाउँदै थियौँ, त्यस्तै धुनहरू चलाएर देउताको आराधना गर्दै थियौँ। तर प्रभु पाइसकेपछि अब हामीले परमेश्वरको आराधना गर्नको लागि त्यही धुनलाई ल्याउँछौँ, तर यसलाई के को लागि चलाउँछ? परमेश्वरको महिमाको लागि चलाउन सुरु गर्छौँ। प्रभु पाएपछि नि भोटिया चाहिँ चेन्ज भएर यहुदी हुँदैन, प्रभु पाएपछि लेप्चा पनि चेन्ज भएर यहुदी हुँदैन, राई यहुदी हुँदैन, छेत्री पनि यहुदी हुँदैन, बिहारी पनि यहुदी हुँदैन, मारवाडी पनि यहुदी हुँदैन। मारवाडी के बस्छ? मारवाडी बस्छ। बिहारी के बस्छ? बिहारी बस्छ। राई राई बस्छ, छेत्री छेत्री बस्छ, नेपाली नेपाली बस्छ, लेप्चै बस्छ, भुटिया भुटियै बस्छ। अब ईश्वरलाई आराधना चाहिँ हाम्रो भुटियापनामै गर्छौँ नि त। यसो कसैले भुटिया रागमा ईश्वरको गीत गाउँछ भनेदेखि यो चाहिँ तन्त्र मन्त्र भन्नु सुहाउँछ? सुहाउँदैन। यदि आजको दिन राई रागमा कसैले ईश्वरलाई आराधना गर्छ, त्यो राई रागमा चाहिँ उहिले देउतालाई पूजा गरेको थियो। अब त्यही रागमा त हामी ईश्वरलाई आराधना गर्छौँ होइन र भन्नुहोस् त। यसो त क्यारोल भन्ने शब्द चाहिँ उहिले गोलो बसेर देउताको लागि गाइने गीत थियो, त्यसले गर्दा चर्चभित्र चाहिँ क्यारोल गाउनु चाहिँ देउता पुज्नु हो भन्नु छ नि, त्यो चाहिँ नि सत्यतालाई नबुझ्नु हो। जे भेट्यो त्यसरी एट्याक गर्ने कोसिस गर्नु हो, जे भेट्यो त्यही समातेर हान्नु हो। त्यो चाहिँ वास्तवमा यो कुराहरूको बाइबलले आधार केही पनि छैन। ठिकै छ नि त, तपाईँलाई क्यारोल भन्ने शब्द मन पर्दैन, जन्मको गीत भन्नुहोस्। हामी सानो हुँदाखेरि गीत गाउँथ्यौँ, O come, all ye faithful, joyful and triumphant, O come ye, O come ye to Bethlehem. कति मिठो भजन छ, कसैले लेखेको छ। तर यो गीत लेख्ने मान्छे नि एक जमानामा यो रागमा चाहिँ उसले प्रेम गीत गाउँथ्यो, यो रागमा उसले आफ्नो भजन गाउँथ्यो, उहिले प्रभु नपाउँदाको भजन। तर त्यही मान्छेले प्रभुमा आएपछि नि यही रागबाट चाहिँ के गर्दैछ? परमेश्वरको महिमा गर्दैछ। तपाईँलाई थाहा छ अमेजिङ ग्रेसको history? Amazing Grace how sweet the sound, कसले लेखेको तपाईँलाई थाहा छ? जन न्युटनले। त्यो मान्छे चाहिँ एउटा स्लेबहरूको व्यापारी थियो भनेर भन्छ है त। तर उसले प्रभु पाएर चाहिँ त्यो कमाराको व्यापार बन्द गरेपछि चाहिँ गीत लेख्यो भन्छ।
मैले एउटा डकुमेन्ट्री हेर्दै थिएँ अनि त्यहाँ के भनेको छ भनेदेखि जन न्युटनले चाहिँ शब्द मात्र लेखेको अरे, मेलोडी चाहिँ अननोन भन्छ, कसले यसको मेलोडी कम्पोज गर्यो थाहा छैन। तर धेरै मान्छेको भनाइमा चाहिँ उसले त्यो स्लेबहरूको सिप लाँदै गर्दाखेरि, जहाज लाँदै गर्दा चाहिँ त्यो कुटाइ खाँदै गर्दा चाहिँ त्यो कुटाइलाई खप्नुको लागि चाहिँ त्यति बेला यो मेलोडी चाहिँ गाउँथे अरे त्यो स्लेबहरूले। अनि यो मेलोडी चाहिँ उसले त्यहाँ सुनेको थियो भन्छ। कमाराहरूको सुस्केराको मेलोडीलाई टिपेर चाहिँ कसैले चाहिँ एउटा कहिले नभुल्ने भजन सृष्टि गरेको छ है त। यसर्थ क्यारोलको कारणले गर्दा तपाईँलाई कसैले आक्रमण गर्छ भनेदेखि नि त्यसको कुनै पनि आधार छैन। म तपाईँलाई के भन्छ, निर्धक्क गाउनुहोस्। हेर्नुहोस् है त, किनभनेदेखि परमेश्वरले जाति जातिबाट नि उहाँको महिमा लिने योजना चाहिँ परमेश्वरले तयार गरिसक्नु भएको छ। लास्ट कुरा त्यहाँदेखि अन्त गर्नुपर्छ होला। सान्ता क्लजको पनि कुरा गरिहालौँ। यद्यपि हामी सान्ता क्लज मान्दैनौँ, चर्चमा कहिले सान्ता क्लज ल्याएको पनि छैनौँ, सान्ता क्लजको अगाडि उभिएर ढोक्दैन पनि, तर कतिले नि क्रिसमस या येशूको जन्म उत्सवलाई आक्रमण गर्नको लागि सान्ता क्लजलाई चाहिँ एउटा उपाय बनाएको छ। थाहा छ सान्ता के हो? अब सान्ता भन्ने फेरि थुप्रो छ, निम्रोद हो भन्ने पनि छ, कोही के हो भन्ने छ। तर एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भनेदेखि सान्ता भन्ने शब्द SANTA Santa, ध्यान दिनुभएको छ? एउटा लेटर अघि पछि गर्नुहोस् त शैतान हुन्छ भनेको छ। यो पनि कहाँ हो? बेबिलोन नै हो, बेबिलोन मिस्ट्री रिलिजियन। एउटा शब्द अघि पछि जम्बल अप गर्दा चाहिँ शैतान हुन्छ भनेको होइन र यो चाहिँ शैतानको पूजा गर्दैछ क्रिसमसमा। प्रथम त चर्चले सान्तालाई पुज्दैन पनि, तर दोस्रो चाहिँ नामको अक्षरलाई अघि पछि गरेर शैतान बनाउनु सक्ने भएदेखि नि चर्चमा हुने सन्त बहादुरको चाहिँ के हुन्छ भन्नुहोस् त? सन्त बहादुर, सन्तमान, एउटा लेटर अघि पछिको थियो शैतान बहादुर, शैतानमान। तपाईँलाई अधिकार छ र कसैको लेटरलाई चाहिँ एउटा अघि एउटा पछि गरेर नि अनि शैतान भन्ने अर्थ निकाल्ने अधिकार कसैलाई पनि छैन। आजको दिन लिङ्ग्विस्टहरूले सुन्यो भने, थियोलोजियनहरूले सुन्यो भनेदेखि नि हाँस्छ, किनभने यो तर्कको आधार नै होइन, लेटरलाई अघि पछि गरेको मात्रै हो। यदि ती नै भनाइलाई नै हामीले टेक्ने ठाउँ दिनु हो भनेदेखि नि सन्त बहादुरहरू सबै कसैको पनि आशा छैन, सन्तमानहरू कसैको पनि आशा छैन। अनि एउटा लेटर अघि पछि गरेर उनीहरूलाई शैतानमा उनीहरू शैतान हुन्छ र? हुँदैन। त्यो चाहिँ नि एउटा लेटरको खेल मात्रै हो खासमा चाहिँ। कसैले यो देखाएर चाहिँ सान्ता क्लजद्वारा चाहिँ शैतान घुसार्ने कोसिस गर्दैछ। अब सान्ता त भन्यो भने अब क्लजको पनि अर्थ निकाल्नु पर्यो। अनि क्लज चाहिँ केबाट निकालेको भनेर उनीहरूले भन्छन् भनेदेखि नि निकोलसबाट निकालेको भन्छ। अब सान्ता क्लजको ओरिजिनको बारेमा थुप्रो कथाहरू छ, तर वास्तवमा नि 4th century एडीमा टर्कीको माइरा भन्ने ठाउँमा चाहिँ नि सेन्ट निकोलस भन्ने चाहिँ एकजना मान्छे चाहिँ थियो। रेकर्डरले भन्छ है त, सेन्ट निकोलस भन्ने मान्छे। त्यो मान्छे चर्चको एउटा लिडर हो, प्रचारक हो। त्यो मान्छेले सेवकाई गरेको मान्छे, मानिसहरूलाई प्रभुमा ल्याएको, तर उसलाई चाहिँ मानिसहरूले सुसमाचारको साथमा नि बेसी चाहिँ केद्वारा चिन्यो भने उसको दयाको कार्यले गर्दा, गरिब दुखीलाई दया देखाएको, अनाथहरूलाई स्याहारेको, अनि त्यसले गर्दा उसको ख्याति चाहिँ फैलिँदै गयो। जब त्यो मान्छेको जीवन बित्यो, उसको जुन चाहिँ हेरोइक काम थियो, जुन सुसमाचार र दयाको काम थियो, त्यसबाट इन्सपायर भएर कति मान्छेले नि डिसेम्बरको बेलामा चाहिँ नानीहरूलाई गिफ्ट दिन सुरु गरेको छ, गरिब नानीहरूलाई। अनि त्यहाँबाट चाहिँ सान्ता क्लज भन्ने काल्पनिक कथा सुरु भएको छ। सान्ता क्लज सेन्ट निकोलस होइन, तर सेन्ट निकोलसको जीवनबाट इन्सपायर भएर चाहिँ कसैले काल्पनिक कथा बनाएको छ, सान्ता क्लज भन्ने कथा। अब मानिसहरूले के भन्ने गर्छ भनेदेखि उसको नामको अगाडि सान्ता छ, एउटा लेटर अघि पछि गर्नु शैतान हुन्छ, उसको पछाडि निकोलस भन्ने नाम छ, अनि निकोलस चाहिँ निकोलाइटन भन्ने सेक्टबाट आएको हो भन्छ। अब निकोलाइटन भन्ने सेक्टको बारेमा चाहिँ कहाँ लेखेको छ तपाईँले यो पनि खोलेर बताइदियो, प्रकाश 2:6। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूको काम घृणा गर्छौ। प्रभु येशूले एफिससको चर्चलाई बोल्दै गर्दा चाहिँ नि तिमीले निकोलाइटसलाई घृणा गर्छौ, म पनि घृणा गर्छु, तिम्रो र हाम्रो यो मिल्छ भनेको छ। अब यो निकोलाइटस को थियो बाइबलमा कतै पनि भनेको छैन। निकोलाइटन र निकोलाइटसको बारेमा बेसी जानकारी छैन। अनि जति पनि छ मान्छेले थपेको छ, कल्पना गरेको छ, यो होला त्यो होला, अनि कता हिस्टोरिकल सोर्सहरू देखाएको छ। अनि कतिले चाहिँ के भन्छ भने यो निकोलाइटन भन्ने मानिस चाहिँ को थिए भन्दा यरुसलेमको चर्चमा जुन 7 जना डिकन छानियो, जसमा स्टिफनस एकजना थिए, आत्माले भरिएको, नाम चलेको, विश्वास दरिलो भएको 7 जना मान्छे छाने, त्यसमा एकजना निकोलस भन्ने मान्छे छ। अब यही मान्छे नै आत्माले भरिएको, विश्वास दरिलो, नाम चलेको मान्छे, तर बादमा गएर विश्वासबाट ढल्यो भन्छ। यो पनि एउटा त्यसको कुनै पनि बिब्लिकल रेकर्ड छैन, तर भन्छ। अनि उसले चाहिँ एउटा यस्तो खालको धर्म सुरु गर्यो जुन धर्मले चाहिँ यताको धर्म पनि मिसायो, त्यताको धर्म पनि मिसायो, अनि मान्छेलाई मनपर्ने खालको एउटा धर्म तयार गरेको छ। अनि जहाँ चाहिँ व्यभिचार चाहिँ एउटा वर्सिप हो, ईश्वरलाई चढाउने वर्सिप। अनि त्यति बेलाको त्यो रोम या एफिससको देवताहरूलाई चढाएको मूर्तिको प्रसाद खानुले चाहिँ हामीलाई एउटा अनोइन्टिङ, एउटा शक्ति खुल्छ भन्ने जुन टिचिङहरू थियो, त्यसलाई चाहिँ अब कतिले चाहिँ निकोलाइटनहरूको टिचिङ भन्छ या निकोलाइटिस भन्छ है त। यसर्थ जुन यो निकोलस भन्ने मान्छे छ, त्यो निकोलस चाहिँ यही नै हो भन्छ। तर यसमा प्रब्लम छ, किनभने निकोलस भन्ने मान्छे चाहिँ फर्स्ट सेन्चुरीको हो। सान्टा क्लज चाहिँ कहिले सुरु भएको? चौथो शताब्दीमा, 300 वर्षको फरक छ। एउटै मान्छे कसरी हुनसक्छ भन्ने हेर्नुहोस् है त। निकोलाइटसहरूको टिचिङ त्यति बेला थियो, यो फोर्थ सेन्चुरीमा अचानक सान्टा क्लजमा चाहिँ मानिसहरूले निकोलाइटस या निकोलस भन्ने मान्छेलाई देखाउने जब कोसिस गर्दछ, यसको कुनै पनि ऐतिहासिक आधार छैन। सान्टा क्लज पुज्नु हो भनेको होइन, पुज्नु पनि पर्दैन, बाइबलमा पनि छैन। क्रिसमस सान्टा क्लज बिना नै छ बाइबलको यीशुको जन्म चाहिँ। तर आजको दिन सान्टा क्लजद्वारा चाहिँ शैतानलाई जुन हाल्ने कोसिस गर्दैछ नि, यसको कुनै पनि बाइबलले आधार छैन। त्यसो भए के गर्ने त पास्टर बाबु? म त मनाउनेमा परेँ, म त नमनाउनेमा परेँ। मलाई यीशु ख्रिस्टको देह टुक्रेको मन पर्दैन। बाइबलले भन्छ सत्य चाहिँ जहिले पनि प्रेममा बोल्नु भन्छ। तर मलाई लाग्छ एउटा लाइट चाहिँ हामी रोमी 4:5 र 6 पाउन सक्छौँ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको ठान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नो मनमा पूर्ण रूपले निश्चित हुनु पर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। यदि परमेश्वरलाई आदर गर्नुको लागि कुनै दिन मान्दिनँ भन्छ भनेदेखि नि हामी रेस्पेक्ट गरौँ। तर यदि परमेश्वरको आदरको निम्ति कसैले यो दिन हामी सेलिब्रेट गर्छौँ भन्छ, उनीहरूलाई एट्याक नगरौँ। हेर्नुहोस् है त, किनभने हाम्रो उद्धार चाहिँ प्रभु यीशुको जन्म उत्सवमाथि आधारित छैन। हामी किन क्रिसमस मनाउँछौँ? Why Christmas? Why do we celebrate Christmas? बाइबलले आधार त छ, तर क्रिसमस मनाउनुभित्र चाहिँ हामी एउटा भलाइ देख्छौँ, अनि त्यो भलाइको खातिर हामी क्रिसमस मनाउँछौँ। लूका 2:12-14। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। साह्रो मजाको छ है। प्रभु यीशुको जन्मको खबर लिएर स्वर्गदूत आयो, यीशु जन्मेको छ, बडो आनन्दको कुरो भन्यो। त्यसपछि गाउने स्वर्गदूतहरूको ठुलो झुन्ड देखा पर्यो, अनि तिनीहरूले गाएपछि त्यो गीत गाउँदै गर्दा उनीहरूले भनेको शब्द चाहिँ साह्रो मजाको छ। यीशुको जन्मको गीत गाउँदै गर्दा, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसहरूलाई शान्ति। यीशुको जन्मको कुरा गर्दा चाहिँ उनीहरूले के भन्दैछ? सर्वोच्चमा परमेश्वरलाई महिमा, मानिसहरूको बिचमा शान्ति। यदि आजको दिन ईश्वरलाई आराधना गर्नका लागि कसैले यीशुको जन्म उत्सव मनाउँछ भने उसले परमेश्वरलाई महिमा दिँदछ, अनि त्यसले मानिसहरूको बिचमा शान्ति स्थापना गर्दछ।
हाम्रो चर्चको सङ्गीता राई बहिनी आरिथाङको प्रभु पाएको थिएन, आस्थमाको क्रोनिक बिमार डक्टरले हुँदैन भनेको, जिन्दगीभर त इनहेलरमा बस्नुपर्छ भन्ने। उहाँको भदैनी कसरी झुक्केर यो चर्चमा आइपुग्यो, यो चर्चको पनि होइन, गएर सुनाइदियो, फुपू त्यहाँ त रोगीलाई प्रार्थना हुँदो रहेछ, जाति पनि भएको देखेँ, जान्नुहोस् न। उहाँ पनि आएर पछाडि बस्यो एक दुई दिन। क्रिसमस आयो, आरिथाङको हाम्रो सुरेश भाइ छोडेन बहिनीहरूले उहाँलाई नि आउनुहोस् क्रिसमसमा भनेर बोला, विश्वास गरेको छैन, आउनु थाल्यो। एक दिन त सबै नाच्दै गरेको देखेछ, उहाँलाई पनि भुलेछ मलाई आस्थमा छ भन्ने, नाच्नु थाल्यो, नाच्दै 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 पसिनै सरी भएर नाच्यो। भरे क्रिसमस सक्दै गर्दाखेरि पो अपुइ मलाई त आस्थमा त्यो जोडले हिँड्नु सक्दिनँ, मेरो सास बढेन, झोलामा छामेको त इनहेलर त्यहीँ छ, सास टक्कै बढेन। त्यो दिनदेखि उहाँले इनहेलर कहिले पनि चलाएन, सास बढ्नु टक्कै हरायो। उनले प्रभु यीशुलाई विश्वास गर्यो। आजको दिन यहाँनिर परमेश्वरको काम गरिराखेको छ है त। सिद्धार्थ भाइको साडु दाजुहरू चर्चमा आएको, बिएम भाइ हामीहरू तल गएर क्रिसमसको उत्सव हुँदै थियो, सब नाच्दै थियो, म पनि एकछिन नाचेँ, त्यहाँनिर गीत गाएँ। अप्ठ्यारो मान्दै उहाँहरू पनि पस्यो। अर्को हप्तादेखि चर्च आउनु थाल्यो। त्यसो गई महिनामा त बप्तिस्मा लिनु प्रभु पाउनुभयो। हिजो पनि आरिथाङको ग्रुपले क्यारोलको गीत हुँदै गर्दा प्रभुलाई ग्रहण गर्यो अरे भन्ने सुने। यसबाट कसको महिमा हुँदैछ? परमेश्वरको महिमा। को उचालिनु हुँदैछ? परमेश्वर उचालिनु हुँदैछ। कसको भजन गाइँदैछ? परमेश्वरको भजन गाइँदैछ। कसको वचन प्रचार गरिँदैछ? परमेश्वरको वचन प्रचार गरिँदैछ। कसलाई प्रार्थना गरिँदैछ? परमेश्वरलाई प्रार्थना गरिँदैछ। अनि पवित्र आत्माले चाहिँ क्यारोलमा ओर्लेर हिलिङ गर्नु गाह्रो मान्नुहुन्न। पवित्र आत्माले क्रिसमसको उत्सवमा ओर्लेर कसैको जीवनलाई नि नयाँ जन्म दिनका लागि उहाँले क्यारोल छान्नु सक्नुहुन्छ भनेदेखि नि येशूको जन्म उत्सवभित्र चाहिँ नि प्रशस्त कारण छ परमेश्वरलाई महिमा दिने। परमेश्वरको महिमा हुँदैछ, मानिसले शान्ति पाउँदैछ, छुटकारा पाउँदैछ, चङ्गाई पाउँदैछ, जीवन पाउँदैछ। आज हामी हाम्रो चर्चमा किन चाहिँ येशूको जन्म उत्सव कायम गरेर राखेका छौँ? बाइबलका कमान्डमेन्ट भनेर होइन, बाइबलमा छ यसको आधार, तर यसबाट जब प्रभुको महिमा भएको देख्छौँ, मानिसमा जब शान्ति आएको देख्छौँ नि, हामी क्रिसमसलाई चाहिँ नि परमेश्वरको महिमाको लागि चलाउने कुरामा हिचकिचाउँदैनौँ। यसर्थ आज म तपाईँलाई के भन्छु भनेदेखि परमेश्वरको वचनको सत्यतालाई नहराउँ। थुप्रो कुराहरू छ, तपाईँले तौलेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान्छौँ।